नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा थाइल्यान्ड र कम्बोडिया बीचको तनाव, युद्धविराम घोषणा गरिए पनि सिरियामा हिंसात्मक झडप, प्यालेस्टाइनलाई फ्रान्सले राज्यको मान्यता दिएको खबर, युक्रेन र रुसबीच कैदी साटासाट, इरानमा खडेरीपछि पानी प्रतिबन्ध, इजरायली प्रधानमन्त्रीको हत्या षड्यन्त्र, थाइल्यान्डबाट चिनिया मोस्ट वान्टेड भगौडा चीनलाई हस्तान्तरण, मोदीको विदेश भ्रमणमा 362 करोड खर्च भएको खबरसहित मंगोलियाको पर्यटन, इमरान खानको कठोर जेल, गाजामा भोकमरी, जलवायुको असरबारे ऐतिहासिक फैसला सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। थाइल्यान्ड र कम्बोडियाबीच जारी द्वन्द्व कुनै पनि बेला भीषण युद्धमा परिणत हुन सक्ने, अहिलेसम्म 16 जनाको मृत्यु, लाखौं विस्थापित। फ्रान्सले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि इजरायल र अमेरिका क्रोधित, बेलायतमा पनि दबाव। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई रकेट लन्चरले आक्रमण गरी हत्या गर्ने षड्यन्त्रको अभियोगमा वृद्ध महिला पक्राउ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान इतिहासकै सबैभन्दा कठोर जेल सजाय भोग्न बाध्य। मोदीले विदेश भ्रमणमा सके 362 करोड। राष्ट्रसङ्घको सर्वोच्च अदालतबाट पृथ्वीलाई संरक्षण गर्ने उपायहरू पालना नगरेका देशहरू विरुद्ध मुद्दा दायर गर्न सक्ने फैसला, अमेरिका र रुसद्वारा विरोध। स्पेनले बेरोजगारी दर 10% झार्यो। र युद्धविराम घोषणापछि सिरियामा विस्फोट हुँदा 12 जनाको मृत्यु, 1,45,000 भन्दा बढी मानिस विस्थापित। युक्रेन र रुसबीच ठूलो संख्यामा कैदी साटासाट, इरानमा खडेरीपछि पानीमा प्रतिबन्ध। वर्ल्ड न्यूजको सुरुमा थाइल्यान्ड र कम्बोडियाबीच जारी द्वन्द्वको खबर। थाइल्यान्ड र कम्बोडियाबीच जारी द्वन्द्व निरन्तर बढ्दै गइरहेको छ। शुक्रबार पनि दुई देशबीचको सीमामा गोलीबारी भएको दुवै देशका अधिकारीहरूले बताए। यस द्वन्द्वमा अहिलेसम्म 16 जनाको मृत्यु भएको छ, अरू धेरै घाइते भएको बताइएको छ। अहिलेसम्म 1 लाख भन्दा धेरै मानिस विस्थापित भएको खबर आइरहेको छ। दुवैतर्फबाट आक्रमणका लागि गोलीबारी, क्षेप्यास्त्रको प्रयोग भइरहेको छ। शुक्रबार दुवै देशका सेनाले सीमामा थप सैनिक पठाएका छन्। बिहिबार कम्बोडियाले थाइल्यान्डको सिमानामा अवस्थित गाउँहरूमा आक्रमण गरेको थियो। प्रतिक्रियामा थाई सेनाले F-16 लडाकु विमानहरूबाट कम्बोडियाली सैन्य अड्डाहरूमा आक्रमण गर्यो। आक्रमणपछि हिंसा प्रभावित क्षेत्रहरूबाट आम मानिसहरू बसाई सर्न थालेका छन्। महिनौदेखि दुई देशको सीमामा 800 किलोमिटर विवादित खण्डको विषयमा थाइल्यान्ड र कम्बोडियाबीच बहस चलिरहेको थियो। थाइल्यान्ड र कम्बोडिया बीचको सीमा विवाद एक शताब्दीभन्दा पुरानो हो। यता थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाम भेचाइचाइले आफ्नो देश र कम्बोडियाबीच जारी भीषण सङ्घर्ष युद्धमा परिणत हुन सक्ने बताएका छन्। थाइल्यान्डमा उबोन रचाथनी र सुरिन प्रान्तमा भएको झडपमा कैयौं मानिस घाइते भएका छन् र 1 लाख भन्दा बढी विस्थापित भएका छन्। उता कम्बोडियाको ओडार मेन्चे प्रान्तमा 1500 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यता चीनको 100 जना मोस्ट वान्टेड भगौडाहरूको सूचीमा रहेकी पूर्व व्यवसायी झोउ जिङवालाई थाइल्यान्डबाट चीनमा सुपुर्दगी गरिएको छ। यो कार्य दुवै देशका कानून प्रवर्तन र न्यायिक अधिकारीहरूको संयुक्त प्रयासबाट सम्भव भएको चीनको शीर्ष भ्रष्टाचार विरोधी निकायले बिहिबार जनाएको छ। राष्ट्रिय पर्यवेक्षण आयोगका अनुसार झोउ उक्त सूचीबाट फिर्ता ल्याइएकी 63औं व्यक्ति हुन्। आयोगले यो मुद्दाले जनताको हितको रक्षा गर्न र कानूनको गरिमा कायम राख्न चीनको दृढ संकल्प र प्रयासहरू देखाएको पनि बताएको छ। आयोगका अनुसार 55 वर्षीय झोउ, जो युनान प्रान्तको एक लगानी कम्पनीमा उपमहाप्रबन्धकको रूपमा कार्यरत थिइन्, भ्रष्टाचारको आरोपमा संदिग्ध छिन्। इन्टरपोलले सन् 2012 सेप्टेम्बरमा उनको विरुद्धमा रेड नोटिस जारी गरेको थियो। उनी 10 वर्षभन्दा बढी समयदेखि थाइल्यान्डमा भागेर बसेकी थिइन्। बेजिङ नर्मल युनिभर्सिटीका कानूनका प्राध्यापक झाङ लेईले अन्य एसियाली राष्ट्रहरूमा भागेका सूचीमा रहेका सबै भगौडाहरूको फिर्तीले भ्रष्टाचार विरुद्धको लडाईँमा चीनको दृढ संकल्प मात्र नभई यसको प्रयासले परिणाम दिएको पनि देखाउने बताए। अब फ्रान्सले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि तरङ्ग उत्पन्न भएको खबर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सेप्टेम्बरमा फ्रान्सले प्यालेस्टाइन राज्यलाई आधिकारिक रूपमा मान्यता दिने घोषणा गरेका छन्। यो निर्णयसँगै फ्रान्स प्यालेस्टाइनलाई मान्यता दिने पहिलो G7 राष्ट्र बन्नेछ। म्याक्रोनले एक्समा गरेको पोस्टमा न्युयोर्कमा कुनै संयुक्त राष्ट्रसङ्घको महासभाको एक सत्रमा औपचारिक घोषणा गरिने बताएका छन्। उनले लेखेका छन्, आजको तत्काल आवश्यकता गाजा युद्ध अन्त्य गर्नु र नागरिकलाई बचाउनु हो। शान्ति सम्भव छ। हामीलाई तत्काल युद्धविराम, सबै बन्धकहरूको रिहाई र गाजाका मानिसहरूलाई ठूलो मात्रामा मानवीय सहायता आवश्यक छ। प्यालेस्टाइनी अधिकारीहरूले म्याक्रोनको निर्णयको स्वागत गरेका छन्, जबकि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको 7 अक्टोबर 2023 को इजरायलमा भएको आक्रमणपछि यो कदमले आतंकलाई पुरस्कृत गर्ने बताएका छन्। अमेरिकी विदेश सचिव मार्को रुबियोले म्याक्रोनको घोषणालाई कठोर भन्दै संयुक्त राज्य अमेरिकाले यसलाई कडा रूपमा अस्वीकार गर्ने बताएका छन्। G7 प्रमुख औद्योगिक राष्ट्रहरूको समूह हो, जसमा फ्रान्स बाहेक अमेरिका, इटाली, जर्मनी, क्यानाडा र जापान समावेश छन्। बिहिबार एक्समा गरेको पोस्टमा म्याक्रोनले लेखेका छन्, मध्यपूर्वमा न्यायपूर्ण र स्थायी शान्तिको लागि आफ्नो ऐतिहासिक प्रतिबद्धताप्रति सत्य रहँदैन। मैले फ्रान्सले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णय गरेको छु। उनले थप भने, हामीले हमासको निशस्त्रीकरणको ग्यारेन्टी पनि दिनुपर्छ र गाजालाई सुरक्षित तथा पुनर्निर्माण गर्नुपर्छ। अन्तमा हामीले प्यालेस्टाइन राज्यको निर्माण गर्नुपर्छ, यसको व्यवहार्यता सुनिश्चित गर्नुपर्छ र यसको निशस्त्रीकरण स्वीकार गरी इजरायललाई पूर्ण रूपमा मान्यता दिएर यसले मध्यपूर्वका सबैको सुरक्षामा योगदान पुर्याउँछ भनी सुनिश्चित गर्नुपर्छ। यसको कुनै विकल्प छैन। म्याक्रोनले प्यालेस्टाइनी प्राधिकरणका अध्यक्ष महमुद अब्बासलाई आफ्नो निर्णयको पुष्टि गर्दै एउटा पत्र पनि संलग्न गरेका छन्। यसको असर बेलायतमा समेत देखिएको छ। बेलायतका विदेश मामिला संसदीय समितिका अधिकांश सांसदहरूले प्यालेस्टाइनलाई तुरुन्तै राष्ट्रको रूपमा मान्यता दिनुपर्ने माग गरेका छन्, जसले प्रधानमन्त्री कियर स्टार्मरमाथि दबाव बढाएको छ। गाजामा भोकमरीको चेतावनी र फ्रान्सले सन् 2025 को सेप्टेम्बरमा प्यालेस्टाइनलाई मान्यता दिने घोषणापछि यो मुद्दा थप तातिएको छ। समितिको प्रतिवेदनमा लेबर र लिबरल डेमोक्रेट सांसदहरूले प्यालेस्टाइनको राष्ट्रको दर्जालाई अविवादित अधिकार भनेका छन्, जबकि दुई कन्जर्भेटिभ सांसदहरूले यो मान्यता मध्यपूर्व द्वन्द्वको दीर्घकालीन समाधानको हिस्साको रूपमा मात्र दिनुपर्ने मत राखेका छन्। अब चर्चित रेस्लर हल्कको निधनको दुखद खबर। चर्चित रेस्लर हल्क होगनको 71 वर्षको उमेरमा निधन भएको छ। बिहिबार जुलाई 24 मा फ्लोरिडा स्थित आफ्नै घरमा हृदयघात कार्डियक एरेस्टका कारण 71 वर्षको उमेरमा उनको निधन भएको छ। हल्क होगनको वास्तविक नाम टेरी जेन बोलिया हो। उनले 1980 र 1990 को दशकमा WWE लाई विश्वव्यापी लोकप्रियता दिलाउन महत्वपूर्ण भूमिका खेलेका थिए। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले चर्चित रेस्लर हल्क होगनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भान्सले होगनलाई एक महान अमेरिकी प्रतीक भन्दै सम्झेका छन्। हल्क होगन मेरो बाल्यकालको पहिलो प्रेरणा मध्ये एक थिए, भान्सले लेखेका छन्। उनले होगनसँगको अन्तिम भेट सम्झिँदै लेखे, अन्तिमचोटि भेट्दा हामीले फेरि भेट हुँदा सँगै बियर पिउने बाचा गरेका थियौं। अब त्यो अर्को संसारमै पूरा गर्नुपर्ने होला साथी। अब इजरायली प्रधानमन्त्रीको हत्या षड्यन्त्र सम्बन्धी खबर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई रकेट लन्चरले आक्रमण गरी हत्या गर्ने षड्यन्त्र रचेको अभियोगमा 73 वर्षीय एक महिलालाई पक्राउ गरिएको छ। आरोपपत्र अनुसार सरकार विरोधी अभियानमा सक्रिय तेल अभिवकी नाम नखुलाइएकी ती महिलाले आफूलाई प्राप्त जानकारीको आधारमा नेतन्याहुको हत्या गर्ने निर्णय गरेकी थिइन्। उनले इजरायल राज्यलाई वर्तमान सरकारबाट बचाउन आफ्नो जीवन बलिदान गर्ने निर्णय गरेको उनको भनाई उद्धृत गर्दै अभियोजकले बताएका छन्। उनले आफ्नो योजना अर्का एक अभियन्तासँग साझा गरेकी थिइन् र उनलाई हत्या गर्न रकेटमा मार हान्ने ग्रेनेड खरिद गर्न मद्दत गर्न आग्रह गरेकी थिइन्। उनले प्रधानमन्त्रीको कार्यसूची, गतिविधि र सुरक्षा व्यवस्थाका बारेमा जानकारी संकलन गर्न सहयोग गर्न पनि ती अभियन्तासँग आग्रह गरेको सरकारी वकिलले बताएका छन्। ती पुरुषले उनलाई सहयोग गर्न इन्कार गरेको रोक्न खोजेको तर उनको प्रयास व्यर्थ हुने निष्कर्षपछि उनले यसबारे अधिकारीहरूलाई खबर गरेका थिए। यसैका आधारमा ती महिलालाई पक्राउ गरिएको छ। अभियोजकले ती महिलालाई कानुनी प्रक्रियाको अन्त्यसम्म नजरबन्दमा राख्न अनुरोध गरेका छन् र उनी अझै पनि खतरामा रहेको तर्क गरेका छन्। उनको बयानबाट प्रमाणित हुन्छ कि उनी शहादत प्राप्त गर्न तयार थिइन्। नेतन्याहुलाई ज्यान मार्ने धम्की दिएको आरोपमा गत वर्ष एक इजरायली नागरिक पक्राउ परेका थिए। उता पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तेहरिक ए इन्साफ PTI का संस्थापक इमरान खानले पाकिस्तानको इतिहासमा सबैभन्दा कठोर जेल सजाय भोगिरहेको बताएका छन्। जेलमा आफूमाथि भइरहेको व्यवहारबारे उनले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, म यो सजाय केवल संविधानको सर्वोच्चता र देशको सेवाका लागि भोगिरहेको छु। 72 वर्षीय इमरान सन् 2023 को अगस्तदेखि रावलपिण्डीको अडियाला जेलमा छन्। उनको विरुद्धमा धेरै मुद्दाहरू चलिरहेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्रीले जेलको अवस्थाको विवरण दिँदै प्रार्थना अघि हातमुख धुन दिइने पानी अत्यन्त फोहोर र मानवका लागि उपयुक्त नभएको बताएका छन्। उनले परिवारले पठाएका किताबहरू महिनौसम्म रोकिएका, टेलिभिजन र अखबारहरूमा पहुँच पनि बन्द गरिएको आरोप लगाएका छन्। उनले भने, मैले पुराना किताबहरू धेरै पटक पढिसकेको छु, अब ती पनि उपलब्ध छैनन्। इमरान खानले आफ्नो तुलना पूर्व प्रधानमन्त्री नवाज शरीफसँग गरे। उनले नवाज शरीफमाथि भ्रष्टाचारका धेरै मुद्दाहरू थिए, तर उनलाई जेलमा हरेक प्रकारका सुविधाहरू दिइएको बताए। उनले भने, पाकिस्तानको इतिहासमा कुनै पनि नेतामाथि यति कठोर व्यवहार भएको छैन जति म माथि भइरहेको छ। इमरान खानले राजनीतिसँग कुनै सम्बन्ध नभएकी उनकी पत्नी बुशरा बीबीलाई पनि जेलमा अमानवीय परिस्थितिमा राखिएको बताएका छन्। उनले भने, मेरा सबै आधारभूत मानव अधिकारहरूको उल्लङ्घन भइरहेको छ। जेल म्यानुअलमा सामान्य कैदीहरूलाई प्राप्त हुने सुविधाहरू पनि मबाट खोसिएका छन्। इमरान खानले धेरै पटक अनुरोध गर्दा पनि उनलाई आफ्ना बच्चाहरूसँग कुरा गर्न अनुमति नदिएको बताएका छन्। उनले राजनीतिक भेटघाटहरूमा पनि प्रतिबन्ध लगाइएको बताए।
अब मोदीको विदेश दौडाको खबर। बेलायत र भारतबीच स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर भएपछि राजा चार्ल्सले स्यान्ड्रिङहममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गरेका छन्। यो अरबौं पाउन्डको निर्यात वृद्धिको सम्झौता अन्तर्गत अब बेलायती कार र विस्की भारत निर्यात गर्न सस्तो हुनेछ भने भारतीय कपडा र गरगहना बेलायत निर्यात गर्न सस्तो हुनेछ। यो सम्झौतामा पुग्न 3 वर्ष लागेको थियो र यसले अवैध आप्रवासन नियन्त्रणका लागि भारत बेलायतको नयाँ योजना पनि समावेश गर्दछ। प्रधानमन्त्री कियर स्टार्मरसँग चेकवेयर्समा भेटवार्ता गरी औपचारिक रूपमा सम्झौतामा हस्ताक्षर गरेसँगै मोदीलाई राजाले आफ्नो नोर्फोक स्थित निजी निवासमा स्वागत गरेका थिए। स्यान्ड्रिङहमको भ्रमणका क्रममा मोदीले चार्ल्सलाई शरद ऋतुमा रोप्नका लागि एउटा रुख उपहार दिए। गत वर्ष भारतीय प्रधानमन्त्रीले आफ्ना आमाहरूको सम्मानमा रुख रोप्न मानिसहरूलाई प्रोत्साहित गर्ने एउटा वातावरणीय पहल सुरु गरेका थिए। स्टार्मरले यो सम्झौता ब्रेक्जिटपछि बेलायतले गरेको सबैभन्दा ठूलो र आर्थिक रूपमा महत्वपूर्ण व्यापार सम्झौता भएको बताए। यो सम्झौता अब हस्ताक्षर भयो, छाप लाग्यो, डेलिभर भयो। उनले भने, बेलायतले यस्तो सम्झौताका लागि धेरै वर्षदेखि वार्ता गरिरहेको थियो, तर यो वर्तमान सरकारले यसलाई सम्पन्न गर्यो र यसका साथै हामी बेलायत व्यापारका लागि खुला छ र यसले पहिले नै ठूलो विश्वास उत्पन्न गरिरहेको छ भन्ने एउटा धेरै शक्तिशाली सन्देश दिँदैछौँ। उनले यस सम्झौताले देशभर 2200 भन्दा बढी बेलायती रोजगारी सिर्जना गर्ने बताए। भारतीय फर्महरूले बेलायतमा आफ्नो सञ्चालन विस्तार गर्ने र बेलायती कम्पनीहरूले भारतमा नयाँ व्यापार अवसरहरू प्राप्त गर्ने उनको भनाइ थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो दुई राष्ट्रको भ्रमणको दोस्रो चरणका रूपमा शुक्रबार मालदिप्स आइपुगेका छन्। उनको आगमनमा राष्ट्रपति मुइजुले न्यानो स्वागत गरेका छन्। दुई नेताले एकअर्कालाई आलिङ्गन गर्दै अभिवादन गरेको देखिएको थियो। यस अवसरमा मालदिप्सका विदेश मन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र गृह सुरक्षा मन्त्री पनि उपस्थित रहेका थिए। टापु राष्ट्र प्रधानमन्त्री नरेन्द्र मोदीलाई उनको दुई दिने राज्य भ्रमणका लागि स्वागत गर्न तयार हुँदा मालदिप्सको राजधानी मालेले शुक्रबार ठूलो पोस्टर, रंगीन ब्यानर र भारतीय झण्डा फहराउँदै उत्सवका रूप धारण गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई न्यानो अभिवादन सन्देश भएका पोस्टरहरू सहरभरि प्रदर्शन गरिएको थियो। केही ब्यानरहरूमा प्रधानमन्त्री मोदीको फोटो लगाइएको थियो। भारतीय झण्डा सडकहरूमा लामबद्ध थिए र धेरै केटाकेटीले पनि प्रधानमन्त्री मोदीको आगमनको प्रतीक्षामा उनको चित्र र तस्बिरहरू समातेका थिए। प्रधानमन्त्री मोदीलाई मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले निमन्त्रणा गरेका थिए। मोदीले देशको 60औं स्वतन्त्रता दिवस समारोहमा सम्मानित अतिथिको रूपमा सहभागिता जनाउनेछन्। यो प्रधानमन्त्री मोदीको मालदिप्सको तेस्रो भ्रमण हो र राष्ट्रपति मुइजुको कार्यकालमा कुनै पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको पहिलो भ्रमण हो। आफ्नो भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले प्रमुख क्षेत्रहरूमा द्विपक्षीय सहयोगलाई अझ सुदृढ पार्ने तरिकाहरूबारे छलफल गर्न राष्ट्रपति मोहम्मद मुइजुसँग वार्ता गर्नेछन्। यो भ्रमणले भारत र मालदिप्स बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वार्षिकोत्सव पनि मनाएको छ। हालैका वर्षहरूमा भारतले विकास सहायता, पूर्वाधार परियोजनाहरू र आपतकालीन सहायताका माध्यमबाट मालदिप्सलाई सहयोग गर्न महत्वपूर्ण भूमिका खेलेको छ। यता भारतको विदेश मन्त्रालयले संसदमा प्रधानमन्त्री नरेन्द्र मोदीको विदेश भ्रमणमा भएको खर्चको बारेमा जानकारी गराएको छ। मन्त्रालयका अनुसार 2025 को अहिलेसम्मको अवधिमा मोदीले 5 देशको भ्रमणमा 67 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेका छन्। 2021 देखि 2024 सम्म विदेश भ्रमणमा 295 करोड भारु भन्दा बढी खर्च भएको छ, अर्थात् 2021 यताको कुल खर्च 362 करोड भारु हुन आउँछ। तृणमूल कंग्रेसका नेता तथा राज्यसभा सांसद डेरेक ओब्रायनको प्रश्नको लिखित जवाफमा विदेश मन्त्रालयले यो जानकारी दिएको हो। 2025 को अहिलेसम्मको अवधिमा मोदीको फ्रान्स, अमेरिका, थाइल्याण्ड, श्रीलंका र साउदी अरबको भ्रमणको विवरण आइरहेको छ। बाँकी 9 देशहरूको बिलको प्रशोधन अझै जारी रहेको मन्त्रालयले भनेको छ। वर्ल्ड न्युजमा अब भारतकै अर्को खबर। भारतको राजस्थान राज्यको झालावाड जिल्लाको मनोहर प्रहरी चौकी क्षेत्रमा रहेको एउटा सरकारी विद्यालयको छत भत्किँदा शुक्रबार बिहान 3 बालबालिकाको मृत्यु भएको छ। दुर्घटनामा कम्तीमा 30 जना घाइते भएको बताइएको छ। राजस्थानका शिक्षा मन्त्री मदन दिलावरले 3 बालबालिकाको मृत्युको पुष्टि गरेका छन्। संचार माध्यमहरूले भने मृतक बालबालिकाको संख्या कम्तीमा 5 रहेको भन्दै समाचार छापेका छन्। दुर्घटना लगत्तै गाउँलेहरूले घाइते र मृत बालबालिकालाई भग्नावशेषबाट बाहिर निकालेका थिए। घाइतेहरूमा शिक्षकहरू पनि भएको बताइएको छ। हाल सबैलाई उपचारको लागि अस्पताल लगिएको छ। विद्यालयको छत भत्किँदा दुखद घटना भएको छ। 3 बालबालिकाको घटनास्थलमै मृत्यु भएको छ। कलेक्टर सहित शिक्षा विभागका अधिकारीहरूलाई पठाइएको छ। शिक्षा मन्त्री मदन दिलावरद्वारा जारी विज्ञप्तिमा भनिएको छ। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको अनि यो दुर्घटना कसरी भयो भनेर पत्ता लगाउन उच्चस्तरीय अनुसन्धान गरिने पनि विज्ञप्तिमा उल्लेख छ। राजस्थानका मुख्यमन्त्री भजनलाल शर्माले दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्।
जलवायु परिवर्तनको असरका लागि ऐतिहासिक फैसलाको खबर। संयुक्त राष्ट्रसंघको सर्वोच्च अदालत अन्तर्राष्ट्रिय न्यायालय आईसीजे ले बुधबार एक ऐतिहासिक फैसला दिँदै देशहरूले जलवायु परिवर्तनबाट पृथ्वीलाई संरक्षण गर्ने उपायहरू पालना नगरेको फैसला गरेको छ। आईसीजे ले उनीहरूले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको मान्न सकिने र यसको प्रभावबाट क्षति पुगेका राष्ट्रहरू क्षतिपूर्तिको हकदार हुन सक्ने बताएको छ। जलवायु प्रणालीको संरक्षण गर्न उपयुक्त कदम नचाल्ने राज्यको असफलताले अन्तर्राष्ट्रिय रूपमा गलत नजिर बन्न सक्छ, अदालतका अध्यक्ष युजी इवासावाले सुनवाईको क्रममा बताए। उनले जलवायु संकटले ग्रहको सम्पूर्ण जीवन र पृथ्वीको वातावरणलाई खतरामा पार्ने बताए। अदालतका 15 न्यायाधीशहरूले सर्वसम्मत रूपमा समर्थन गरेको यो गैर बाध्यकारी फैसलालाई अन्तर्राष्ट्रिय जलवायु कानूनमा एक महत्वपूर्ण निर्णयका रूपमा हेरिएको बताइएको छ। अदालतले विशेष रूपमा स्वच्छ, स्वस्थ र दिगो वातावरण मानव अधिकार भएको बताएको छ। यो फैसलाले अन्य कानूनी कारवाहीहरूको बाटो खोल्ने बताइएको छ। संयुक्त राष्ट्रका सबै सदस्य राष्ट्रहरूमा अमेरिका र चीन जस्ता प्रमुख हरित गृह ग्यास उत्सर्जन गर्ने देशहरू समावेश छन्, जो यो अदालतका पक्षहरू हुन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले यो ऐतिहासिक फैसलाको स्वागत गरेका छन्। संयुक्त राष्ट्र महासभाले सन् 2023मा आईसीजेसँग राय मागेको थियो, जुन अन्तर्राष्ट्रिय दायित्वहरूको महत्वपूर्ण आधार भएको बताइएको छ। 130 पृष्ठभन्दा लामो निर्णय पालना नगर्ने आफ्ना देशहरू विरुद्ध मुद्दा दायर गर्न सक्ने बताइएको छ। सेन्टर फर इन्टरनेसनल इन्भाइरोमेन्टल लका वरिष्ठ वकिल एरिका लेननले यो फैसला यस वर्षको अन्त्यमा ब्राजिलको बेलेम सहरमा हुने अर्को संयुक्त राष्ट्र जलवायु सम्मेलनमा प्रयोग गर्न सकिने बताइन्। तर प्रमुख पेट्रोलियम उत्पादन गर्ने अमेरिका र रुस दुवै देश अदालतले उत्सर्जन कटौतीलाई अनिवार्य गर्नुपर्ने प्रस्तावको विरोधमा छन्। अब स्पेनमा बढेको रोजगारीको खबर। राष्ट्रिय तथ्याङ्क संस्थान INE द्वारा बिहिबार जारी गरिएको तथ्याङ्क अनुसार स्पेनले रोजगारीमा ऐतिहासिक कोशेढुङ्गा हासिल गरेको छ। आर्थिक रूपमा सक्रिय जनसंख्या सर्वेक्षणले 2025 को दोस्रो त्रैमासिकको अन्त्यमा लगभग 2,22,70,000 मानिसहरू रोजगारीमा रहेको देखाएको छ, जुन अघिल्लो त्रैमासिकको तुलनामा 50,03,300 ले वृद्धि भएको छ, जुन 2024 को तुलनामा 5,84,000 बढी हो। बेरोजगारी 23,06,100 ले घटेर 2.55 मिलियन पुगेको छ। यसले राष्ट्रिय बेरोजगारी दर 10.29% झरेको छ, जुन 2008 को विश्वव्यापी वित्तीय संकटपछिको सबैभन्दा कम स्तर हो। INE का अनुसार स्पेनको जनसंख्या हाल 4 करोड 90 लाख रहेको छ। स्पेनको रोजगारी दर लगातार 3 त्रैमासिकमा 0.6% भन्दा बढीले बढेको छ। स्पेनको कुल गृहस्थ उत्पादन 2025मा 2.5% बढ्ने अनुमान गरिएको छ। तुलनात्मक रूपमा युरोपेली आयोगको वसन्त 2025 आर्थिक पूर्वानुमानले समग्र युरोपेली संघको लागि 1.1% र युरो क्षेत्रको लागि 0.9% वृद्धि हुने अनुमान गरेको छ। सिरियाको गृहयुद्धको खबर। शनिबारको युद्धविराम घोषणाको बावजुद दक्षिणी सिरियाको स्वेदा प्रान्त र वरपरका क्षेत्रहरूमा छिटफुट झडप, ड्रोन हमला र लडाईँ जारी छ। युद्धविरामले द्रुज लडाकुहरू र बेदुइन आदिवासी लडाकुहरू बीचको झडप समाप्त गरे पनि यसले ठूलो मात्रामा विस्थापन भएको छ। मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्रसंघ कार्यालयका अनुसार विस्थापितहरूको संख्या 1,45,000 भन्दा बढी पुगेको छ। अर्कोतर्फ सिरियाको उत्तर पश्चिमी इडलिब प्रान्तको मारात मिश्रिन क्षेत्रमा शक्तिशाली विस्फोट हुँदा 12 जनाको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। अल फौहाको पूर्वमा र सिरिन सहर नजिकै भएको विस्फोट हतियार डिपोबाट भएको मानिन्छ। नागरिक घरहरू, सवारी साधनहरू र नजिकैको पूर्वाधारमा क्षति पुगेको छ। उता मध्य गाजापट्टिको सहर देर अल बलाहमा बजार स्क्वायर एक समय व्यापारको एक चहल पहल केन्द्र थियो। अब भोकाएका परिवारहरू गम्भीर अभावको बीचमा खाना खोज्दै सडकमा घुमिरहेका छन्। स्थानीय मोहम्मद नासर आफू बिहानैदेखि बजारमा घुमिरहे पनि खानाका लागि केही नपाएको सुनाउँछन्। आफ्ना सन्तान 3 हप्तादेखि भोकिरहेको उनले समाचार संस्था सिन्वासँगको कुराकानीमा बताएका छन्। एक दिन अघिबाट घरमा आफ्नो छोरी रोइरहेको स्थानीय सलिम अल हातो बताउँछन्। आफूले सबैतिर हात फैलाएर माग्दा समेत खानेकुरा केही नरहेको उनको भनाइ छ। खान युनिस र गाजा सहर लगायत गाजाका अन्य भागहरूमा पनि यस्तै अवस्था देखा परिरहेको छ। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले मंगलबार रिपोर्ट गरे अनुसार विगत 24 घण्टामा 4 बालबालिका सहित 15 जनाको भोकमरीका कारण मृत्यु भएको छ। मार्चदेखि भोकमरी र कुपोषणले आधिकारिक रूपमा 101 जनाको ज्यान लिएको छ, जसमध्ये 80 जना बालबालिका छन्। अब इरानको खडेरीको खबर। इरानी अधिकारीहरूले तेहरान सहित 22 प्रान्तहरूमा सरकारी कार्यालयहरू बन्द गरेका छन्। गर्मीको समयमा पानी र बिजुलीको अभाव भएसँगै व्यवस्थापन गर्न नसकेपछि 4 अन्य प्रान्तहरूमा काम गर्ने घण्टा घटाएका छन्। देशभर तापक्रम 40 डिग्री सेल्सियस नाघेको र केही क्षेत्रहरूमा 50 डिग्री सेल्सियस नजिक पुगेको कारण यो निर्णय गरिएको हो। बाँधहरूले अब क्षमताको 44% मात्र ओगटेका छन्, जबकि होर्मोजगन र फार्स जस्ता दक्षिणी प्रान्तहरूले पूर्ण रूपमा कमीको सामना गरिरहेका छन्। तेहरानमा 41% वर्षा घटेको बताइएको छ। तेहरान प्रान्तको पानी कम्पनीले यसले बिहिबारदेखि अर्को सूचना नभएसम्म सबै सार्वजनिक र निजी पोखरीहरूमा पानी आपूर्ति निलम्बन गरिएको जनाएको छ। मन्त्री परिषद बैठकमा इरानी राष्ट्रपति मसुद पेजेश्कियानले विगतका प्रयासहरू संकट समाधान गर्न असफल भएको स्वीकार गरे। रुस र युक्रेनले द्वन्द्व पीडित कैदीहरू आदान प्रदान गरेका छन्। दुई देशका प्रतिनिधि मण्डलहरूले तुर्कीको इस्तानबुल सहरमा तेस्रो चरणको प्रत्यक्ष वार्ता गरेसँगै 1000 कैदी आदान प्रदान गरेका हुन्। रुसी रक्षा मन्त्रालयले जुन 2 मा इस्तानबुलमा भएको अन्तिम वार्तामा दुवै पक्षले गरेका सम्झौताहरू अनुसार आदान प्रदान गरिएको बताएको छ। रुसी सैनिकहरू बेलारुसमा रहेको र सैन्य चिकित्सा संस्थानहरूमा उपचार र पुनर्स्थापनाको लागि रुस लगिने बताइएको छ। रुस र युक्रेनले मे 16 र जुन 2 मा इस्तानबुलमा दुई चरणको प्रत्यक्ष वार्ता गरेका थिए। युक्रेनको युद्ध कैदीहरूको उपचार समन्वय मुख्यालयका अनुसार 1000 भन्दा बढी युक्रेनी सैनिकहरू इस्तानबुल सम्झौताहरू अनुसार घर फर्किएका छन्। अब मंगोलियाको खबर। 2025 को पहिलो 6 महिनामा 3,50,000 विदेशी पर्यटकहरू मंगोलिया पुगेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 18% बढी हो। यस अवधिमा लगभग 50% विदेशी पर्यटकहरू चीन, रुस र दक्षिण कोरियाका छन्। संस्कृति, खेलकुद, पर्यटन र युवा मन्त्रालयका अनुसार मंगोलियाली सरकारले देशमा 4 मौसम पर्यटनको विकासलाई प्रवर्धन गर्न 2028 सम्म मंगोलिया भ्रमण गर्न वर्षहरू पर्यटन कार्यक्रम जारी राख्ने निर्णय गरेको छ। मंगोलियाको अर्थतन्त्र खनिज स्रोतहरूको निर्यातमा धेरै निर्भर छ। विश्वव्यापी प्रतिस्पर्धाको सन्दर्भमा देशको अर्थतन्त्रलाई विविधीकरण गर्न र यसको पर्यटनको प्रतिस्पर्धात्मकता बढाउन पर्यटन प्रवर्धनलाई प्राथमिकताहरूमध्ये एक मानिन्छ। देशले 2024 मा कुल 7,27,400 विदेशी पर्यटकहरू भित्र्याएको थियो, जसले पर्यटन क्षेत्रबाट 1.6 अर्ब अमेरिकी डलर कमाएको थियो। अब विश्व समाचारमा मंगोलियाको दुखद खबर। उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रमा रहेको तामा मोलिब्डेनम अयस्क ड्रेसिङ प्लान्टमा अध्ययन भ्रमणको क्रममा फ्लोटेसन सेलमा खसेर 6 जना विश्वविद्यालयका विद्यार्थी डुबेको स्थानीय अधिकारीहरूले बताएका छन्। नगरपालिका आपतकालीन व्यवस्थापन ब्युरोका अनुसार हुलुन बुइरमा रहेको China National Hold Group Company Limited अन्तर्गतको खानी कम्पनीद्वारा सञ्चालित प्लान्टमा दुर्घटना भएको हो। उत्तर पूर्वी विश्वविद्यालयमा पढ्ने सबै विद्यार्थी फ्लोटेसन प्रक्रियाहरू अवलोकन गरिरहेका थिए। अध्ययन अवलोकनकै क्रममा ग्रिड प्लेट भत्किएको हो, जसले गर्दा उनीहरू फ्लोटेसन सेलमा डुबे। सबैलाई सेलबाट उद्धार गरिए पनि पछि चिकित्सा कर्मचारीहरूले मृत घोषित गरेका छन्। घटनामा एक शिक्षक पनि घाइते भएका छन्। वर्ल्ड न्युजमा जाँदा जाँदै भाइरल भिडियो पछि टेक कम्पनीका दुई अधिकारीमाथि परेको आपतको खबर। एक अमेरिकी टेक कम्पनीकी चिफ पिपल अफिसरले राजीनामा दिएकी छिन्। चर्चित सांगीतिक समूह कोल्डप्ले कन्सर्टमा कम्पनीका सीईओसँग ठूलो पर्दामा देखा परेकामा विवाद उत्पन्न भएपछि उनको राजीनामा आएको हो। एस्ट्रोनोमरकी chief people officer Christine Cabot अब कम्पनीमा छैनन् र उनले राजीनामा दिएकी छिन्, कम्पनीले बीबीसीलाई एक विज्ञप्तिमा भनेको छ। क्रिस्टिन भन्दा अगाडि पूर्व सीईओ एन्डी बायर्नले गत हप्ता राजीनामा दिएका थिए। बायर्न उही व्यक्ति हुन् जससँग क्रिस्टिनलाई रङ्गशालाको ठूलो पर्दामा देखिएको थियो। म्यासाचुसेट्सको जिलेट स्टेडियममा कोल्डप्ले कन्सर्टको क्रममा स्टेडियमको ठूलो स्क्रिनमा एक पुरुष र एक महिला अङ्कमाल गरेर बसेको देखिएको थियो। भिडियोमा क्यामेराले उनीहरूको अनुहार जुम गर्ने बित्तिकै तस्बिर हजारौं दर्शकहरूले देखेका थिए, तर दुवैजना अचानक टाउको निहुराएर क्यामेराबाट बच्न खोजेको पनि देखियो। त्यसपछि यसको भिडियो भाइरल भयो। पछि उनीहरूको विवाहेतर सम्बन्धको बारेमा खुलासा भएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।